नमस्ते, म विवेक शर्मा। म नेशनल लाईफ इन्स्योरेन्स कम्पनी लिमिटेडमा सहायक महाप्रबन्धकको भूमिकामा कार्यरत छु। आज म यहाँहरूको माझ नेसनल लाइफको निकै नै प्रचलित प्रडक्ट अमृत श्री अग्रिम भुक्तानी बिमा लेखको बारेमा केही चर्चा, केही परिचर्चा गर्नको लागि उपस्थित भएको छु। हामीले हाम्रो जिन्दगीको बारेमा, हाम्रो भविष्यको बारेमा निकै कुराहरूको योजना बनाइरहेका हुन्छौँ। भनिन्छ नि, हाम्रा योजनाहरू सुनेर भगवान हाँस्ने गर्नुहुन्छ अरे, किनकि भगवानलाई हाम्रो जिन्दगीमा घटित हुने घटनाहरू त पहिलेदेखि थाहा हुन्छ। यस्तै विभिन्न योजनाहरूलाई, यस्तै विभिन्न सपनाहरूलाई साकार बनाउनको लागि जीवन बिमाले हामी सबैको जिन्दगीमा निकै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। भनिन्छ, जीवन बिमा कि त आफ्ना सुन्दर सपनाहरू, परिकल्पनाहरू पुरा गर्न किनिन्छ, या त आफ्नो जिन्दगीमा घटित हुने नाइटमेयरहरू, हामीले नचाहेको घटनाहरू घट्दाखेरि पनि हाम्रो आर्थिक अवस्था, हाम्रो परिवारको आर्थिक अवस्था सुनिश्चित गर्नको लागि जीवन बिमा गरिन्छ। हामीले योजना बनाएका विभिन्न कुराहरू जस्तै बच्चाको सुन्दर भविष्यको लागि बच्चालाई राम्रो कलेजमा, राम्रो स्कुलमा या राम्रो युनिभर्सिटीमा पढाउन इच्छा हुने योजनाहरू, या भविष्यमा आफूलाई नै विभिन्न चिज, घर बनाउने, गाडी किन्ने या विभिन्न आफ्ना साना साना या ठुला ठुला योजनाहरू परिपूर्ति गर्नको लागि हामीले अहिलेदेखि नै केही बचत या केही लगानी गर्दै जीवन बिमामा आफ्नो आम्दानीको केही प्रतिशत रकम राख्यौँ भने भविष्यका हाम्रा सपनाहरूलाई हामी रहँदा पनि सुनिश्चित गर्ने जिम्मेवारी जीवन बिमाले लिँदछ। र त्यो भन्दै गर्दा यदि भवितव्य घटना घटेर हामी नरहेको अवस्थामा पनि हामीले परिकल्पना गरेका ती सुन्दर सपनाहरू हाम्रा परिवारहरूको जिन्दगीमा साकार होस् भन्नको लागि आफ्नो परिवारलाई माया गरेर हामीले जीवन बिमा खरिद गर्ने गर्दछौँ। जीवन बिमा खरिद गर्दै गर्दा जीवन बिमा विभिन्न प्रकारका हुन्छन्। हेर्नुहोस्, नेशनल लाईफ इन्स्योरेन्स कम्पनी लिमिटेड 38 वर्षदेखि यो जीवन बिमा बजारमा सेवा प्रदायकको रूपमा निरन्तर अग्रणी स्थानमा रहिआएको छ। 117वटा शाखा, 83,000 भन्दा धेरै अभिकर्ता मित्रहरू, 5 अर्बभन्दा धेरै पेड अप क्यापिटल र विभिन्न नवीन प्रडक्टहरू साथै यहाँहरूको माझ नेशनल लाईफ इन्स्योरेन्स कम्पनी विगत 38 वर्षदेखि रहँदै आएको छ। र यी विभिन्न प्रडक्टहरूमध्ये नेसनल लाइफको अमृत श्री अग्रिम भुक्तानी तथा आजीवन जीवन बीमा लेख निकै नै ग्राहक वर्गहरूमा रुचाइएको प्रडक्ट हो र आज म यहाँहरूलाई यही प्रडक्टको बारेमा केही कुराहरू भन्दैछु। अमृत श्री अग्रिम भुक्तानी एवं आजीवन जीवन बीमा लेख हेर्नु। नर्मल्ली जीवन बिमाहरू विभिन्न प्रकारको हुँदै गर्दाखेरि हामीलाई जीवन बिमा खरिद गर्दा ग्राहक वर्गलाई के इच्छा रहन्छ भने थोरैभन्दा थोरै पैसामा ठुलोभन्दा ठुलो जोखिम वहन होस्, ठुलोभन्दा ठुलो आर्थिक सुरक्षा होस् र त्यो बिमा लेखले समयको अन्तरालमा, विभिन्न समयको अन्तरालमा ग्राहक वर्गलाई केही आम्दानी या केही क्यासब्याक दिँदै रहोस् भन्ने हामी सबैको इच्छा हुन्छ जस्तो मलाई लाग्छ। र यहाँहरूको त्यही इच्छालाई परिपूर्ति गर्नको लागि नेशनल लाईफ इन्स्योरेन्स कम्पनी लिमिटेडले केही वर्ष अगाडि अमृत श्री अग्रिम भुक्तानी जीवन बिमा लेख प्रस्तुत गरेको थियो। यो जीवन बिमाको महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि हामीले ठुलो रकमको बिमा गर्दै गर्दाखेरि पनि हामीले 2 वर्ष हाम्रो प्रिमियम बुझाइसकेपछि 2 वर्ष पश्चातको दिनहरूमा हरेक वर्ष हाम्रो टोटल बिमा लेखको 5% चाहिँ हामीलाई रिटर्न आउने गर्दछ। अर्थात् हामीले तिर्नुपर्ने पैसा 2 वर्ष मात्रै तिरिसकेपछि नै हामीलाई चाहिँ यो बिमा लेखबाट केही क्यासब्याक आउन थाल्छ, क्यास फ्लो आउन थाल्छ। त्यसले गर्दा हामीलाई यो जीवन बिमा चलाउनलाई पनि सजिलो हुन्छ। साथै हरेक वर्ष 5% हाम्रो बिमा लेखको 5% आउनाले गर्दाखेरि त्यो आम्दानीले, त्यो पैसाले हामीले अरू चिजहरू जोहो गर्न पनि हामीलाई निकै नै मद्दत पुर्याउने गर्दछ। र यो जीवन बिमा लेख नेशनल लाईफ इन्स्योरेन्स कम्पनी लिमिटेडको निकै नै प्रचलित र ग्राहक वर्गले निकै नै रुचाइएको बिमा लेख हो। यो बिमा लेख खरिद गर्नको लागि यहाँहरूले हाम्रा 83,000 भन्दा बढी अभिकर्ता मित्रहरू मार्फत, 117 भन्दा बढी शाखाहरू मार्फत यहाँहरूले यो बिमा लेख खरिद गर्न सक्नुहुन्छ। यो बिमा लेख खरिद गर्नको लागि न्यूनतम उमेर, ग्राहक वर्गको न्यूनतम उमेर कम्तीमा 14 वर्ष हुनुपर्छ र अधिकतम म्याक्सिमम उमेर चाहिँ 65 वर्षसम्मको हुनुपर्नेछ। कम्तीमा यो बिमा लेख 5 लाखको लिनुपर्नेछ, 5 लाख बिमाङ्कको बिमा लेख लिनुपर्नेछ र अधिकतममा आफ्नो आय स्रोतको आधारमा, आफ्नो आम्दानीको आधारमा, आफ्नो आम्दानीले पुगेसम्म जति पनि ठुलो बिमा लेख हामीले लिन सक्दछौँ। प्रिमियम तिर्दाखेरि हामीले वार्षिक, अर्धवार्षिक र त्रैमासिक रूपमा हामीले प्रिमियम तिर्न सक्दछौँ। बिमाको अवधि हामीले कम्तीमा 5 वर्ष र बढीमा हजुरको 20 वर्षसम्म राख्न सक्छौँ। र बिमा परिपक्व हुँदै गर्दाखेरि, भोलि गएर बिमा म्याच्योर्ड हुँदै गर्दाखेरि ग्राहक वर्गको उमेर 70 वर्ष म्याक्सिमम हुनुपर्नेछ, 70 वर्षभन्दा बढी। यो बिमा लेखमा हामीले विभिन्न राइडर सुविधाहरू अर्थात् मूल बिमा लेख लिँदै गर्दाखेरि अरू थोरै एक्स्ट्रा प्रिमियम बुझाएर अरू विभिन्न सुविधाहरू लिन सक्छौँ, जस्तै दुर्घटना लाभको सुविधा 1 करोडसम्मको हामी लिन सक्दछौँ। क्रिटिकल इलनेस, घातक रोग, विभिन्न किसिमका 15वटा घातक रोगको सुरक्षाको लागि पनि हामीले यो मूल बिमामा चाहिँ केही थोरै प्रिमियम अझ थप गरेर त्यो सुविधा लिन सक्छौँ। टोटल पर्मानेन्ट डिजेबिलिटीको पनि सुविधा हामीले यो बिमा लेख मार्फत लिन सक्छौँ। यो बिमा लेख हामीले 20 वर्ष अवधिको लागि लिन्छौँ भने 2 वर्षपछि बिमाङ्क रकमको 5% रकम हामीलाई क्यासब्याक त आउँछ नै। 20 वर्षको अवधि पुगिसकेपछि त्यो 5% जुन क्यासब्याक आउँछ त्यति रकम घटाएर बाँकी रकम र एकमुष्ट बोनस जुन नेसनल लाइफको बजारमा अहिले सबैभन्दा अधिकतम बोनस छ त्यो एकमुष्ट पनि यहाँहरूले प्राप्त गर्नुहुनेछ। त्यो भन्दै गर्दाखेरि त्यसपछि त बिमा समाप्त हुने भयो भन्ने यहाँहरूमा प्रश्न जाग्न सक्छ। त हामीले यो बिमा लेखमा 20 वर्षपछि पनि हामी बाँचुन्जेल आजीवनकालसम्म पनि हाम्रो जोखिम वहन होस् भन्ने इच्छा हेतु हामीले केही थप शुल्क तिरेर यही बिमा लेख चाहिँ आजीवनकाल अर्थात् हामी बाँचुन्जेलसम्मको लागि पनि यो बिमा लेखको सुरक्षावरण हामीले लिन सक्छौँ। अब मैले भनिहालेँ यहाँहरूलाई, हामी रहिरहँदा 2 वर्षपछि हरेक वर्ष 5% दरले हामीलाई क्यासब्याक आउँछ र बिमा समाप्ति हुने समयमा हामीले एकमुष्ट बोनस र बिमाङ्क रकमको 5% बाहेकको बाँकी रहेको रकम एकमुष्ट आउँछ भनेर। तथापि भवितव्य भएर हामीलाई घटना घटेको अवस्थामा चाहिँ कुनै पनि बेला हामीलाई घटना घटेको अवस्थामा हामीले लिएको 5% नकटाइकन हाम्रो बिमाङ्क रकम र त्यो समयसम्म हामीले आर्जन गरेको मुनाफा अर्थात् बिमाको भाषामा त्यसलाई हामी बोनस भन्ने गर्दछौँ, त्यो एकमुष्ट रकम हाम्रो परिवारले त्यो उपभोग गर्न सक्नुहुन्छ, उहाँले पाउन सक्नुहुन्छ। त्यो पैसाले हामीले बुनेका सपनाहरू हाम्रा परिवारले हामी नरहँदा पनि सुनिश्चित गर्न सक्नुहुनेछ। र यो बिमा लेख लिँदै गर्दाखेरि हामीलाई 3 वर्षपछि हामीलाई पैसा गाह्रो साह्रो परेर होइन केही पैसा आफूले तिरेको अलिकति फिर्ता पाए हुन्थ्यो भन्ने इच्छा लाग्छ भने 3 वर्षपछि हामीले लोनको रूपमा चाहिँ बिमा लेख धितो राखेर लोन पनि लिन सक्नेछौँ। 3 वर्षपछि बिमा लेख बन्द गरेर सरेन्डर पनि गर्न सक्नेछौँ हामीले। यस्तै विभिन्न सुविधाहरू चाहिँ यो बिमा लेखमा रहिआएको छ। र पक्कै पनि यहाँहरूलाई म फेरि दोहोऱ्याउन चाहे, नेसनल लाइफ इन्सुरेन्सको अहिले प्रचलित सबैभन्दा अधिकतम बोनस रेटको यहाँहरू सबैले यस्ता विभिन्न बिमा लेखहरू लिएर त्यसको फाइदा उठाउन सक्नुहुनेछ। जति बढी बोनस हुन्छ त्यति नै बढी ग्राहक वर्गहरूलाई रिटर्न हुने नै छ। र नेसनल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको बारेमा मैले फेरि भन्नुपर्दा 38 वर्ष अर्थात् सबैभन्दा लामो एक्सपिरियन्स बोकेको कम्पनी हो। निकै नै अनुभवी सञ्चालक र म्यानेजमेन्टद्वारा सञ्चालित यो नेसनल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड धेरै नै वर्षदेखि चाहिँ बजारमा ग्राहक वर्गलाई सेवा प्रदायकको रूपमा आइरहेको छ। हाम्रा 83,000 भन्दा बढी कर्मठ मेहनती र यहाँहरूलाई बिमाको विषयमा निकै नै सूक्ष्म तरिकाले यहाँहरूलाई आवश्यकता के छ, कस्तो बिमा यहाँहरूलाई आवश्यकता पर्छ, ती सबै कुराहरू बुझेर यहाँहरूलाई बुझाउन सक्ने अभिकर्ता मित्रहरू बजारमा फिल्डमा यहाँहरूको नजिकै रहिरहनु भएछ। उहाँहरूबाट कृपया यस्ता विभिन्न नेसनल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडका प्रडक्टहरूको ज्ञान लिएर छिटोभन्दा छिटो, शीघ्रभन्दा शीघ्र यहाँहरूले आफूलाई आफ्नो परिवारको आर्थिक सुरक्षाको लागि यस कम्पनीबाट विभिन्न आफूलाई आवश्यकता पर्ने हिसाबको प्रडक्टहरू लिनुहुन्छ भन्ने आशासहित म मेरा शब्दहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते, धन्यवाद।